गाउँको कच्ची बाटो छोडेर जब म पहिलो पटक सहर छिरेँ, मेरो झोलाभन्दा बढी गरौँ सपना थियो। अग्ला अग्ला भवनहरू, झिलिमिली सहर, बत्ती र भिडभाडले भरिएको यो सहर मलाई कुनै अर्को संसार जस्तो लागिरहेको थियो। म सोच्थेँ त्यहाँ पुगेपछि मेरा सपनाहरू आफै पुरा हुन्छ। अब सुरु हुन्छ मेरो सहरको पहिलो कोठाबाट।
उहाँ हितेन्द्र सर, उहाँको पनि नाम मात्र लिए पुग्छ। उहाँ पनि एकदम ब्रान्ड हुनुहुन्छ। उहाँको काम हेरौँ आज हामी है त। उहाँ हुनुहुन्छ हाम्रो ध्रुव सर, उहाँको पनि नाम मात्र लिए पुग्छ। उहाँ दाइले चाहिँ बिरुवाहरूलाई एकदम राम्रो सरसफाइ साथै पानीको मलजलको व्यवस्था गरिराख्नु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो राजेन्द्र सर। आज चाहिँ उहाँ हुनुहुन्छ हाम्रो प्रभु दाई, उहाँको नाम मात्र लिए पुग्छ हामीलाई। दाइ एउटा केही दुई लाइन जाओस् न त।
दुई लाइन।
हजुर दाइ।
सत्य बोला सजिलो हुन्छ है।
यसलाई चाहिँ हामीले सानो हुँदादेखि नै लिएर पालेको। अझ हामीसँग भन्दा पनि एउटा दिदी हुनुहुन्छ, त्यो दिदीसँग चाहिँ धेरै रमाउँछ यो। अनि त्यो दिदी आयो भने चाहिँ एकदम खुसी हुन्छ क्या, त्यो दिदीले बिस्कुटहरू पनि ल्याइदिन्छ। अनि मैले चाहिँ यसलाई कहिलेकाहीँ यसो हुन्छ नि मासुहरू भएको दिन चाहिँ मासु भात दिने गर्छु, नभए यसले चाहिँ अरू बेला भेजिटेरियन चाहिँ खाँदैन क्या, मासु मात्रै खान्छ। यहाँ यहाँ नगर नगर नगर, यो हात नगर, फोर्छ है फोर्छ तेरो हात नचला न, यत्तिको बस। खुब बुझ्छ यसले, हामीले बोलेको सबै कुराहरू बुझ्छ होइन। अनि एकदम इमान्दारी छ। अस्ति बिमारी भएर यसलाई दबाई पनि गरेर लिएर आएको छ, अहिले ठिक हुँदै गएको हुन त। अब यसलाई नुहाइधुवाइ गर्नु पाए अझै राम्रो हुन्थ्यो कालीलाई। यसलाई चाहिँ हामीले बच्चा नहुने बनाइदिएको छौँ दबाईहरू गरेर, ठिक छ। अनि अहिले चाहिँ एकदम धेरै माया लाग्छ क्या यसको मलाई। नुहाइदिनु खोज्छु भाग्छ क्या, तर यो चाहिँ अलिक नराम्रो नमजा लाग्छ, फोहोरी धेरै फोहोरी भइसकेको छ। यसलाई अहिले नुहाइदिउँ कि बिहान त चिसो छ, नुहाउनु नै पाप लाग्छ यसलाई त। जोस जोस होस्। ल नमस्ते, गुड मर्निङ एभ्री वान। अहिले चाहिँ म न्यू डे न्यू भ्लग लिएर चाहिँ उपस्थित भइसकेको छु। अनि सो एकदम चिसो छ हाम्रोतिर चाहिँ, यहाँ देख्नु पनि सक्नुहुन्छ यस्तो मौसम चाहिँ यस्तै धुम्मिरहेको छ होइन। सो अब चाहिँ हामी कामतिर लाग्दैछौँ। हाम्रो फटाफट ब्रसहरू गर्नु बाँकी नै छ, ब्रसहरू पनि गर्छु म। अनि सानोतिनो कामहरू पनि छ, कामसाम पनि गर्नुपर्ने हुन्छ है त। Let's see जाउँ अब के हुन्छ हेर्दै गर्नु होला है त। ल हाम्रो चाहिँ काम सुरु भइसकेको छ। जोस जोस होस्। वाह, पिटकारी हाल्नु न होइन।
ल हेर्नु अब ऐना कति क्लिन भयो त, बाप रे बाप। क्लियर देखियो। ओहिले छ दाइ। यो चाहिँ हाम्रो ठाउँबाट देखिने रमाइलो दृश्य चाहिँ बिहान पखाएको है, हुस्सेहरू पनि लागिरहेछ। अनि यता हाम्रो काली चाहिँ पर्खेर बसिरहेछ घामलाई। अब यसको पनि के छ मनसाय हामी बुझ्नेछौँ है त। अब चाहिँ यसको परेड सुरु हुन लागिरहेछ है। त्यहीँ बस्न, यहाँ सुत हेर, सबै धुलो उडाइस् तैँले। तँलाई नुहाइदिनु भनेको यो नुहाउनु मान्दैन कि। मेन कुरा समस्या चाहिँ यसको यो छ है, लास्टै फोहोरी भइसकेको छ कि। ए उठ, माथि उठ, माथि उठ, ओए काली उठ, यहाँ नआयो नि त, हात दे, हात दे, यहाँ हात दे, हात दे, हात दे, हात दे। यसले फेरि क्यामेरा अन गरेपछि नाटक गर्छ कि फेरि धेरै। सुत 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 सुत, ल यहाँ चाट, हात चाट। हेर फोहोरी त लास्टै फोहोरी भएछ कान्छी, सुत यार त। यसलाई चाहिँ हामीले सानो हुँदादेखि नै लिएर पालेको। अझ हामीसँग भन्दा पनि एउटा दिदी हुनुहुन्छ, त्यो दिदीसँग चाहिँ धेरै रमाउँछ यो। अनि त्यो दिदी आयो भने चाहिँ एकदम खुसी हुन्छ कि, त्यो दिदीले बिस्कुटहरू पनि ल्याइदिन्छ। अनि मैले चाहिँ यसलाई कहिलेकाहीँ यसो हुन्छ नि मासुहरू भएको दिन चाहिँ मासु भात दिने गर्छु, नभए यसले चाहिँ अरू बेला भेजिटेरियन चाहिँ खाँदैन क्या, मासु मात्रै खान्छ। यहाँ यहाँ नगर नगर नगर, यो हात नगर, फोहोर छ है, फोहोर छ तेरो, हात नचला न, यत्तिकै बस। खुब बुझ्छ यसले, हामीले बोलेको सबै कुराहरू बुझ्छ होइन। अनि एकदम इमान्दारी छ। अस्ति बिमारी भएर यसलाई दबाई पनि गरेर लिएर आएको छ, अहिले ठिक हुँदै गएको हुन त। अब यसलाई नुहाइधुवाइ गर्नु पाए अझै राम्रो हुन्थ्यो कालीलाई। यसलाई चाहिँ हामीले बच्चा नहुने बनाइदिएको छौँ दबाईहरू गरेर, ठिक छ। अनि अहिले चाहिँ एकदम धेरै माया लाग्छ क्या यसको मलाई। नुहाइदिनु खोज्छु भाग्छ क्या, तर यो चाहिँ अलिक नराम्रो नमजा लाग्छ, फोहोरी धेरै फोहोरी भइसकेको छ। यसलाई अहिले नुहाइदिउँ कि बिहान त चिसो छ, नुहाउनु नै पाप लाग्छ यसलाई त। मैले चाहिँ जहाँ जहाँ क्यामेरा लिएर कुदिरहेको छु यो त्यहीँ त्यहीँ आइरहेको छ किन। ओ यता हेर, ओ काली, ओ फुच्चे, ओ छ्या, हेर्नु यो फोहोरी। नुहाइदिन्छु भने मान्दै मान्दै आफ्नो जिब्रोले चाटिरह। त्यहाँ जा, त्यहाँ मैले भनिरहेको थिएँ, हेर्नु अब यहाँ आएको, यहाँ आइपुग्यो, म भएकोमा आइपुग्यो। त्यहीँ बस, घाम ताप, घाम ताप। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो राजेन्द्र सर। आज चाहिँ धमाधम कामहरू भइरहेछ है।
भाइ
ठिक छ दाइ। उहाँ हुनुहुन्छ हाम्रो प्रभु दाइ, उहाँको नाम मात्र लिए पुग्छ हामीलाई। दाइ एउटा केही दुई लाइन जाओस् न त।
दुई लाइन
हजुर दाइ।
सत्य बोला सजिलो हुन्छ है।
गणेशजी, उहाँको पनि नाम मात्र लिए पुग्छ।
नाम काफी ब्रान्ड हो, गणेश बस्ने नाम होइन, ब्रान्ड हो।
उहाँ दाइले चाहिँ बिरुवाहरूलाई एकदम राम्रो सरसफाइ साथै पानीको मलजलको व्यवस्था गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ हाम्रो ध्रुव सर, उहाँको पनि नाम मात्र लिए पुग्छ।
44 सरको नयाँ हो त यार है।
उहाँ हुनुहुन्छ हेतेन्द्र सर, उहाँको पनि नाम मात्र लिए पुग्छ। उहाँ पनि एकदम ब्रान्ड हुनुहुन्छ। उहाँको काम हेरौँ आज हामी है त।
लाइफमा खतरा खतरा फोटो खिचिदियो हो आइफोनबाट दुई चारवटा। मेरो भाइ, मैले आइफोनबाट खतरा खतरा फोटोहरू खिच्दा,
हजुर दाइ, दाइलाई फोटोको चिन्ता नहुनुहोस् दाइ, दाइले भाइले फोटोको बजार लगाइदिन्छ दाइ। अब
खतरा खतरा फोटोहरू अनि एडिट गरेर
हजुर
अनि दाइलाई पठाउँछु वाट्सएपमा। अहिले एकदम एकदमै खिचिन्छ फोटोग्राफी। भ्लगमा आइसकेको छ हो गणेश, भाइरल बनाउनु भयो सुमेरले। मलाई यो लगाएर हेर त्यहाँ भिडियो बनाएर।
नयाँ लुगा, यो लुगा लाएपछि यस्तो राम्रो देखिन्छ,
खानाको स्वाद फरक आउँछ।
खाना स्वाद टेस्ट, ओहो my God.
के
राम्रो काम गर्नु छैन, खालि भिडियो बनाऊ बसिरहेको।
अब के गर्नु अब ऊ खाएर सुत्न सक्दिनँ म, गाह्रो छ त, अहिले बानी छैन मेरो।
त्यसो जिम जान नभ्याएदेखि त यहीँ आएर भाँडासाँडा धोइदिए नि हुन्छ अलिअलि।
गणेशको पनि दोस्त भेटायो बिहान बिहान आज त यार, दोस्त गणेशलाई
जो कसले?
सुमे।
ए मलाई सोध्दै होइन कि, म बाहिर ठ्याक्क निक्लिएको थिएँ, भन्नु उनीहरू भेटियो। मासु नखाने भनेको के हो? भेज भेज
यो चाहिँ मासु नखानेको लागि भेजिटेरियन तरकारी, यो चाहिँ पनिर।
भेज भेज।
गणेश सरले यस्तो डिजाइनमा काट्नु भएको छ हेर्नु त। यो देखिराख्नु भएको चाहिँ तपाईँहरूलाई यसलाई चाहिँ भन्छ ब्रोकाउली। यसमा चाहिँ धेरै हाई प्रोटिन हुन्छ, एकदम राम्रो हो र यसको महँगो पनि छ अहिले चाहिँ भर्खर भर्खर बजारमा निस्केको कारणले गर्दा यसको अलिक प्रायः चाहिँ अलिक महँगो पर्छ, केजी कसरी छ।
रुख अहिले मटमको ढक्कन खोल्यो होइन।
11 इयर।
ए आइफोन त सब आइफोनमा रहेछन् यार, म मात्र रहेछु।
ब्याजले 18 हान्नु न, 18 प्रो, 18 प्रो हान्नु न।
केही नभएको म मात्र रहेछु। ए नबना न फेरि पछि।
यो चाहिँ हाम्रो माथि कपडाहरू सुकाउने ठाउँ हो होइन। अहिले चाहिँ टक्क कपडाहरू धोएर टक्क साथीहरू सुकाइरहेछ। यस्तो छ, घामहरू चाहिँ मधुरो लागिरहेछ, पछि घाम लाग्ला लाग्न त, तर यस्तो छ है चट्ट लाएर।
यतातिर चाहिँ बाटोको काम भइरहेको छ है, यसरी होम पाइप लाउनको लागि, त्यही भएर यस्तो गाडीको जाम छ अलिक धेरै छ। धुवा धुलो त यस्तो लास्टै छ हौ, झन् धेरै धुवा धुलो। My God, बाटोको काम भइरहेछ है, यो नाला हाल्ने काम भइरहेछ। होम पाइप हाले पछाडि यहाँको बाटोहरू टु वे नै सञ्चालन हुन्छ, यहाँनिर चाहिँ हालेर चाहिँ उ गर्ने भन्नुभएको छ। बाटो बनिरहेछ। कहाँ पुगेर
घिउ थियो कि घिउ बुढीलाई घिउ, सुत्केरीलाई घिउ थियो अरे।
दुध हो यहाँ घिउ।
आज एक केटा थिएँ।
ल, यही कारणले गर्दा हो जाम भएको बाटोमा समस्या। आजबाट जात्राहरू सुरु भइरहेछ है, जात्राहरू पनि देख्न सकिन्छ हामीले। कहिलेकाहीँ बाटो बिग्रिएको देखिन सकिन्छ भने कहिलेकाहीँ हामी जात्राहरू पनि यसरी मनोरञ्जन रमाइलो भएकोहरू पनि देख्न सक्छौँ। आफ्नो संस्कृति अनुसार आफ्नो चाडपर्व यसरी मनाइने गरिन्छ। हाम्रो नेपाली कल्चर अनुसार त्यसरी यता पनि क्रसिङ भइरहेछ बाटोहरू टक्क है, देख्न सकिन्छ यसरी टक्क टक्क क्रसिङ भइरहेछ। गाडी भने चाहिँ त्यति धेरै छैन अहिले,